आत्मदाहको प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा मृत्यु। दर्शकवृन्द, हिजो त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएका गणेश नेपालीको निधन भएको छ। वीर अस्पतालमा भेन्टिलेटरमा उपचाररत नेपालीको निधन भएको काठमाडौँ प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि निषेधित क्षेत्रमा एउटा बाइक पार्किङ गरिएको थियो। मुगुका 25 वर्षीय गणेश नेपालीको बाइकमा महानगरको टोलीले नियमित प्रक्रिया अन्तर्गत व्हील लक गरेको थियो। त्यसको करिब 2 घण्टापछि घटनास्थल आइपुग्नु भएका नेपालीले आत्मदाहको प्रयास गर्नुभएको।
ओहो, साह्रै दुःखद खबर आयो। त्यो हिजो चाहिँ आफै पेट्रोल खन्याएर आत्मदाह प्रयास गरेका गणेश नेपालीको चाहिँ वीर अस्पतालमा भर्खरै निधन भएछ। उनलाई चाहिँ तुरुन्तै भारत लाने भन्ने किसिमले बालेन शाहले आदेश दिएको थिए भन्ने कुरा थियो। उनले निर्देशन दिइसकेका थिए हिजो भन्ने कुरा थियो। तर मेडिकल टिमले चाहिँ अब यस्तो जलेको एकदम क्रिटिकल सबै त्यो छाला बोसो सबै पग्लिँदै झर्दै गरेको अवस्थामा चाहिँ ट्राभल हिँडाउन नसकिने, एटलिस्ट अलिकति प्रारम्भिक उपचार चाहिँ राम्ररी काठमाडौँमा भयो भने अनि बल्ल लिएर जान सकिन्छ भन्ने तरिकाले मेडिकल टिमले लान मानेको थिएन। यतिकैमा हिजो चाहिँ गृहमन्त्री सुदन गुरुङले पनि उहीँ पुगेर भेटेर आएका थिए। तर अब सघन कक्षामा राखिएको कारणले भन्दै इन्फेक्सन हुने विविध कुराहरू भनेर चाहिँ परिवार सदस्यलाई पनि एक किसिमले भित्र जान अनुमति दिइरहेको थिएन। त्यसले गर्दा भेट्न पनि राम्रो नदिएको र उपचारमा लापरवाही गरिएको भनेर परिवार सदस्य र कतिपय एमाले, काङ्ग्रेस लगायत पार्टी कार्यकर्ता विद्यार्थीहरू लगायतको समेत साथमा वीर अस्पतालमा चाहिँ विरोध प्रदर्शन पनि बाहिरपट्टि भइरहेको छ अहिले। अब विशेष त एमालेको विद्यार्थीहरू इत्यादि कम्युनिस्ट पार्टीका विद्यार्थीहरूले चाहिँ यो विषयलाई एउटा आफ्नो राजनीति गर्ने मसलाको रूपमा अहिले प्रयोग गर्न खोजेको देखिन्छ। जस्तो कि कसैलाई टिकट दिइसकेपछि उसको भेहिकल चाहिँ छोडिदिनुपर्छ कि टिकट पनि दिने अनि बाँधेर त्यो गाडी पनि त्यहीँ राखिदिने, लक गरेर गर्नु चाहिँ अपराध हो। हाम्रो यता अमेरिकातिर, बेलायततिर, अस्ट्रेलियातिर, विदेशतिर पनि टिकट दिन्छ प्रहरीले, तर आफ्नो भेहिकल लिएर घर जान दिन्छ। यो भाइलाई पनि टिकट दिएर उसको मोटरसाइकल लिएर जानुहोस्, यो पैसा फाइन तिर्न ट्राफिक कार्यालय आउनुहोस् भन्ने भए हुन्थ्यो। अहिले गृहमन्त्री तुरुन्तै वीर अस्पतालतिर जान लागेको भन्ने सुनिएको छ। अब यो घटनाबाट लेसन लिएर यो सरकारले यो ट्राफिक नियमहरूलाई रेगुलेट गर्न अरू थप राम्रा, प्रभावकारी र व्यवहारिक नियमहरू ल्याउन सक्छ भन्ने लाग्छ। त्यस्तै यो घटनाबाट चाहिँ युवाहरूले पनि, सेवाग्राहीहरूले पनि लेसन लिन चाहिँ जरुरी छ। आफूलाई केही समस्या पर्यो भन्दैमा झुन्डिहाल्ने, मरिहाल्ने, आगलागी लगाइहाल्ने यो पनि चाहिँ पद्धति ठिक होइन। हार्दिक श्रद्धाञ्जली छ भाइप्रति।
सरकारको पनि आँखा रसाएछ त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेको घटना देखेर। त्यही भएर त स्वयं गृहमन्त्री आफै नै एक्सनमा ओर्लिनु भएछ र वीर हस्पिटलमा पुग्नु भएछ आत्मदाह गर्ने व्यक्तिलाई भेट्नको लागि। घटना थियो त्रिपुरेश्वरमा, बाइकमा तपाईँको will lock महानगरले लगाइदियो। महानगरले लगाइदिइसकेपछि सम्भवतः त्यहाँ केही न केही त भएको थियो होला, तर उहाँले आफ्नै बाइकको पेट्रोल निकालेर चाहिँ तपाईँको आफ्नो जिउमा हाल्नुभयो। त्यसपछि चाहिँ उहाँलाई केही जलनहरू भएर वीर हस्पिटलमा लगेको थियो। र यो घटना सरकारसम्म पुगिसके, सरकारले थाहा पाइसकेपछि सरकारको पनि मन विचित्र भएछ, सरकारलाई पनि दुःख लागेछ र त्यो के भएर चाहिँ घटना भएको र को चाहिँ दोषी हो, के कारणले भएको हो भन्ने बुझ्नको लागि स्वयं आफै गृहमन्त्री त्यहाँ उपस्थिति हुनु भनेको सरकार उपस्थिति हुनु हो र पक्कै पनि त्यहाँ न्याय मिल्छ र न्यायको अनुभूति महसुस हुन्छ भन्ने महसुस गराउनकै लागि नै गृहमन्त्री त्यहाँ उपस्थिति हुनुभएको। अहिलेको गृहमन्त्रीलाई साँच्ची नै म त बिग रेस्पेक्ट गर्छु। तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
गणेश केसीको यो घटनादेखि चाहिँ हामीले के सिक्न सक्छौँ, हामीले पाठ के सिक्न सक्छौँ? सरकारले सुशासन लागू गर्न कोसिस गरिरहेको छ। नियम उल्लङ्घन नगर्नुहोस्, नियम पालना गर्नुहोस्। त्यस पश्चात पनि हजुरहरूलाई कारवाही हुन्छ भने आवाज उठाउने हामी जनता सबै छौँ, छँदैछौँ। तर फर्स्ट अफ अल हजुरहरू सक्षम नागरिक बनेर रुल्स फलो गर्नुहोला। मर्ने धम्की र मर्न घुर्की चाहिँ नगर्नुहोला, किनभने आफ्नो जिन्दगी नि बाउआमाले त्यति धेरै मेहनत गरेर हुर्काएको यत्तिकै खेर नफाल्नु होला, बुझ्नुभयो नि? झगडा हुन्छ, त्यस्तै मर्ने थियो भने त हिजो अस्ति यिनीहरूले के के गरेको थिए, चरित्र हत्या कति हो कति हो, त त्यसो होइन क्या, लड्नुपर्छ।
आज पनि एकजना मान्छेलाई जल्न बाध्य बनायो। धेरैको रगतमा लतपतेर आएको सरकार, देश चलेर आएको सरकार, भ्रष्टाचारको अन्त्य, सुशासन कायम, नेपाली जनतालाई सुख शान्ति समृद्धिको बाटोमा टेका, नेपाली जनतालाई बाँच्न दे, नेपाली जनतालाई नखेद। त्यही हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो मुलुक छोडेर अर्काको देशमा भाँडा माझेको देख्न नसकेर सडकमा उत्रेका थिए, तर त्यहाँ पनि नेपाल सरकारले नै गोली हानेर मारेको थियो। त्यसपछि केही न केही गर्ला यो सरकारले भनेर अहिले यो सरकारलाई चुनेर ल्याएको। तिमीहरूले गर भन्छौ 30-35 वर्ष तिमीहरूको पुरानो पार्टीले के गर्यो, अब हामीलाई किन दबाब दिन्छौ? हो, त्यही 30-35 वर्ष कसैले केही गर्न सकेन भनेर भएभरको तिमीहरूको सांसदको थुतुनो व्यवहार र राजनीतिक चेतसम्म नहेरिकन नेपाली जनताले भोट खन्याएको छ। त्यसको मतलब यो होइन कि नेपाली जनतालाई तिर्न नसक्ने ट्याक्स तिरा, त्यसको मतलब यो होइन कि नेपाली जनतालाई तिर्न नसक्ने जरिवाना तिरा, त्यसको मतलब यो होइन कि नेपाली जनतालाई नेपालमा बस्न खान नदे, त्यो होइन कि नेपाली जनतालाई बाँच्न दे, खुल्ला आकाशमुनि हाँसेर आफ्नो परिवारसँग रमाउन दे। नेपाली जनता अहिले कति अधिकांश नेपालमा कसरी टिकिरहेको छन्? त्यही पठाओ, याङ्गो, इनड्राइभ गरेर टिकिरहेको छन्। त्यसबाट आफ्नो छोराछोरी पढाउँछन् कैयौँले, त्यसबाट आफ्नो रोगी बाउआमालाई उपचार गर्दैछन् कैयौँले, त्यसबाट आफ्नो सपना ऋणहरू तिर्दैछन् कैयौँले, त्यसबाटै आफ्नो भविष्यको सुनिश्चित सपना देख्दैछन् कैयौँले। सेकेन्ड ह्यान्डको बाइक किनेर पठाउ गरिरहेको हुन्छन्। तैँले वर्षमा लाउँछस् कति? 150 सिसीको 6000 7000 ट्याक्स लाउँछस्, 250को 12,000। नेपाली जनताले त्यो ट्याक्स पनि तिर्न सकेको छैन। अधिकांश जनताले बाइकको ट्याक्स तिर्दैन। किन तिर्दैन थाहा छ? तिर्न नसकेर तिर्दैन, मन नलागेर होइन के। तिमीहरूको ज्या जति, तिमीहरूको प्रशासनको जति ज्या जति छ नि, सहँदाखेरि तिनीहरूलाई पनि तिर्न मन लागेको हुन्छ, तर तिर्न सक्दैन तिमीहरूले, किनकि तिर्न सक्ने वातावरण बनाइदिएकै छैन। टेक्न घुँडा टेक्ने नै ट्याक्स लगाइदिएछ जनतालाई। जसरी हुन्छ तिमीहरूले घुँडा टेकाउनु नै पर्ने छ, तिमीहरूले मार्नै पर्ने छ जसरी हुन्छ जनतालाई। नेपाली जनता बाँचेको तिमीहरूले हेर्नै चाहँदैनौ कि तिमीहरू मरेको नेपाल जनता सिद्ध्याउनै चाहन्छौ कि तिमीहरू? नेपाली जनताको यदि माया गर्थिस् भने यो सरकारले अहिलेको पालामा यो पठाउ याङ्गो ड्राइभिङ गर्नेहरूको बाइकको ट्याक्स, अधिकांश नेपाली जनताको ट्याक्स घटाउन सक्थिस्। उल्टो तैँले बढाएको छस्। अझै तैँले बाइक कतै बाटोमा रोक्यो भने अथवा केही भयो भने व्हिल लक लगाउने, 15,000को चिट काट्ने, 20,000को चिट काट्ने, 50,000को चिट काट्ने। त्यो मद्रासी फिल्मको त्यो महेश बाबुको फिल्म हेरेर, त्यो सिएम भन्ने फिल्म हेरेर देश नेपाल चल्दैन। त्यो फिल्म हो, यो देश हो। त्यही भएर याद गर सरकार, राम्रो काम गर। रगतमा लतपतेर आएको हो, देश जलेरै आएको हो। रगतको बदला अर्को मान्छे मर्नु होइन, नेपाली जनतालाई घुँडा टेकाउनु होइन, नेपाली जनतालाई दुःख दिनु होइन, ताकि नेपाली जनतालाई सुख दिनु हो, नेपाली जनतालाई सुशासन दिनु हो। यो चाहिँ बुझिराख सरकार। जय नेपाल।
आज काठमाडौँको मुटुमै आत्मदाह गर्ने कोसिस गरेर एकजना युवाले वर्तमान सरकारमाथि नमज्जले घन्टी बजाए अथवा वर्तमान रूपमा जसरी विसङ्गति विकृतिहरू अथवा चाहिँ नियम कानुनहरू जनतालाई मिल्ने किसिमका छन् छैनन् भन्ने विविध कुराहरू अथवा प्रशासनको चाहिँ जुन तरिकाहरू छ, केस ह्यान्डल गर्ने तरिकाहरू छ, महानगरको भनौँ अथवा चाहिँ सरकारको, प्रशासनको, मन्त्रालयको, ती कुराहरूमाथिको एउटा चाहिँ ठुलो अलार्मिङ घन्टी बज्या हो यो। भोलिको दिनमा यस्ता घटना थप बढ्दै पनि जान सक्दछन्। तर सरकारले क्विकली यसमा एक्सन लिएकै देखियो है। प्रधानमन्त्री बालेन शाहको आदेशमा चाहिँ तुरुन्तै उनलाई भारतको दिल्लीमा लगेर चाहिँ उपचार गर्ने भन्ने कुराको आदेश भइसकेको भन्ने बुझियो। वीर अस्पतालमा उनको उपचार भइरहेछ, त्यहाँ सफल राम्रो उपचार हुन सकिरहेको छैन। उनी अलिअलि बोल्दै थिए, अहिले बोल्न पनि बन्द गरेका छन् भन्ने पनि सुनिँदैछ। यो जलेको कुराको उपचार चाहिँ भारतको अखिल भारतीय आयुर्विज्ञान संस्थान भन्नेमा चाहिँ राम्रो हुन्छ अरे भन्ने कुरा भएकोले उनलाई तुरुन्तै त्यहाँ लान बालेन शाह आफैले प्रधानमन्त्रीले चाहिँ आदेश दिएको भन्ने कुरा छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङ आफै त्यहाँ घटनास्थलमा पुगेर भेटघाट गरेको भन्ने कुरा पनि छ, परिवार सदस्यहरू इत्यादिसँग। अब यो घटना के हो र के चाहिँ होइन, जसरी बजारमा हल्लाहरू चलेका छन्। पहिलो नम्बरमा राहदानी विभागको ठ्याक्कै अगाडिपट्टि उनले त्यहाँ आत्मदाह गर्ने कोसिस गरे। के उनी पासपोर्ट बनाउन गएका थिए त भन्दाखेरि होइन, उनी पासपोर्ट बनाउन गएका थिएनन्। उनी चाहिँ त्यो ठाउँमा पुगेका मात्र थिए, त्यहाँ केही पार्क गरेर उनी अर्कै केही कामको सिलसिलामा त्यहाँ पुगेका थिए र महानगरले त्यहाँ चाहिँ पार्किङ भाइलेसन गरेको जस्तो महसुस भयो र उनको मोटरसाइकलमा लक लगाइदियो। कुरा के रहेछ भने बाटो किनारको अलिकति अग्लो ठाउँमा उनले चाहिँ मोटरसाइकल, त्यो पल्सर मोटरसाइकल चाहिँ रोकेका रहेछन् र त्यहाँ चाहिँ महिला प्रहरीले उनलाई चाहिँ किन यहाँ रोकेको इत्यादि भन्दाखेरि अनि गणेशले चाहिँ अरूका पनि त रोकिरहेछन्, अरूकोमा केही लक गरेको छैन, केही छैन, मेरोमा किन लक गर्नुभयो, सबैलाई बराबर समान हुनु पर्यो कि चाहिँ भन्दाखेरि अनि त्यहाँ अलिकति वाद विवाद तनाव भएछ। अनि महिला प्रहरीले चाहिँ मेरो मोबाइल किन झारेर फुटाइदिस् भनेर भनेको आवाज सुनिएको छ अरे रेकर्डमा, होइन। भनेपछि अब दुईजना बिचमा त्यहाँ अलिकति त्यस्तै त्यस्तै वाद विवाद हुँदै जाँदाखेरि उनले आफै मोबाइल झारिन् महिला प्रहरीले, महिला ट्राफिक प्रहरीले, अथवा चाहिँ के अरे महिला महानगरपालिकाकी प्रहरीले अथवा चाहिँ यी भाइले आफै झारिदिए, होइन। त्यस पछाडि किन मेरो will lock गरेको त भनेर उसले भनेको भोइस आएको छ भन्ने कुरा छ। त्यसो हुँदाखेरि मुख्य विवाद चाहिँ त्यही मोटरसाइकलमा व्हिल किन लगाएको भन्ने विषय रहेछ। र उनी त्यहाँ पासपोर्ट सेवा लिन गएका सेवाग्राही होइनन्, उनी अर्कै कुनै कामले त्यहाँ पुगेका मान्छे मात्रै हुन्। अनि चाहिँ उनले 3 नम्बर गेट, त्यही राहदानी विभागको 3 नम्बर गेटको नजिकमा आगो लगाएका रहेछन्, त्यही मोटरसाइकलबाट तेल झिकेर। उनी चाहिँ यो राइड सेयरिङ गर्दा रहेछन्, होइन, राइड सेयरिङ एप मार्फत काम गर्दा रहेछन्, त्यही सेयरिङ गर्दै राइड गर्दै त्यहाँ पुगेको भन्ने कुरा छ। त्यस कारणले अलिकति गरिखाने मान्छेलाई गरिखान नदिएको भन्ने चाहिँ उनको भनाइ र त्यो आक्रोशित बनेको अवस्था रहेछ उनलाई। एनिवे, अब मानवीय तरिकाले यो घटनालाई रिजोल्युसन गर्न सकेन भनेदेखि यो सरकारको पनि धेरै आलोचना हुनसक्छ यस्ता घटनाहरूबाट, किनकि मान्छे त्यसै जल्दैन, मनमा पीडा भएपछि बल्ल उसले चाहिँ पेट्रोल खन्याएर आफैले आफैलाई जलाउने, आत्मदाह गर्ने कोसिस गर्दछ, होइन। त्यसकारण यो चाहिँ उसको मनको पीडा बोलेको हो, पीडा चाहिँ यस्तो छरपष्ट भएको अवस्था हो। त्यसकारण यस्तो अवस्थामा मान्छेले जे पनि गर्न सक्छ। त्यस्ता कुराबाट त्यो समस्याको जरोसम्म पुगेर सरकारले समाधान गर्न सक्नुपर्दछ यस्ता विषयहरूलाई। अनि प्लस नगर प्रहरीहरूले पनि कतिपय कुराहरूमा चाहिँ आफैलाई आफैलाई सुधार गर्नुपर्ने ठाउँहरू पनि धेरै देखिन्छन्। अहिले मात्र होइन, पहिले राजु पाण्डेकै समयदेखि पनि भनौँ अथवा त्योभन्दा अगाडि पनि अर्का प्रमुख थिए महानगरपालिकाका, होइन, उनको पालादेखि अहिलेसम्मकै सबै हेर्दाखेरि चाहिँ महानगरपालिकाहरूका प्रहरीहरू पनि निकै चाहिँ एग्रेसिभ भएको पनि घटनाहरू कतिपय चाहिँ छन्।
होइन, गणेश नेपालीको के हो दुःखद समाचार सुनिन्छ त हौ साथी हो। यो के हो? यो हावा कुरा हो कि सामाजिक सञ्जालमा है? उनको हिजो आत्मदाह गर्न खोजेका थिए, उपचार भइरहेको थियो भेन्टिलेटरमा राखेर भन्ने कुरा, कसैले दुःखद निधन भयो भन्छन् होइन। अब उपचारको लागि दिल्ली लान लागेको थियो, भारतको भनेको थियो होइन, त्यहाँ लान नसकिने भयो अरे, उनको स्थिर भएको हुनाले भेन्टिलेटरमै उपचार भइरहेको छ भन्छन्, कसैले निधन भइसक्यो अहिले 11 बजे भन्छन्। के हो त हौ यो? अत्तेरिकाले यो दुःखद दुःखद समाचार सुनिन्छ। यो गरिबको चाहिँ देशै होइन कि जस्तो लाग्यो क्या मलाई। यो फाइनले गर्दा, यो फाइन यसरी नै लागू भयो भने उनी त एउटा घटना पात्र मात्रै हुन् कि यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरूले आत्मदाह गर्नुपर्छ। एकपल्ट भनेका थिए नि, हर्क साम्पाङले याद आयो क्या, फाइन तिर्नको लागि घर जग्गा जमिन हुनेले बेच्नुपर्ने स्थिति नआओस् भनेको थिए नि। हुनेले बेच्ने हो, नहुनेले त्यो पनि के गर्ने र? यसरी नै आत्मदाह गर्नु विकल्प केही रहेछ त? है, दुःखद घटना।
अब सल्लाह गरेर होइन, यो राष्ट्रपति सरकारले यस्तो नराम्रो काम गर्दै गर्दैन। एक त, दुई त उहाँहरूले 3 करोड नेपालीको जनताले चाहिँ आशा र भरोसा गरेर उहाँहरूलाई चाहिँ जितेर पठाएको हो होइन, घन्टी छाप चपचुप घन्टी छाप भनेर। अब म के भन्नु चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरू है, आमा बाउहरू होइन, दाजुभाइहरू, यो भ्रमको समाचार हामी नसुन्ने, यो हुँदै होइन। यो सुकुम्बासी रुएर चिच्याएर फोटो भिडियो हालेको यो सबै हुकुमबासीको नाटक हो। यो हुकुमबासीको नाटक भएको हुनाले यस्तो गरेको हो। मलाई चाहिँ विश्वास छैन है। त्यही भएको हुनाले धेरै जसो जनताहरूले भ्रम छराउने समाचार, भ्रम छर्ने समाचार बनाएर जनताहरूले हो कि के हो भन्ने जस्तो बनाउँछ है। अब हामीहरूले पनि एक हाते साँच्चीकै हो कि के हो जस्तो पनि लाग्यो होइन। त्यो भएको हुनाले हामीहरू चाहिँ भ्रममा कहिले नबस्ने, भ्रममा नबस्ने। राष्ट्रको सरकारले 100मा 100 राम्रो काम गर्नुहुन्छ, दुखी गरिबलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ, त्यो मलाई थाहा छ है। यो म कुरा गर्छु। अब के गर्नु पर्यो भने बालेन सरकारले छिटोमा छिटो यो दुश्मनहरूको मुख चाहिँ छोप्नु पर्यो, मुख छोप्नु पर्यो। कसरी छोप्ने भन्यो भने सुकुम्बासीलाई लाल पूर्जा दिने, बन्दोबस्त गर्ने होइन, बिचरा हुनु त अब 100 दिनमा 3 महिनाको कुरा हो। पुरानो दल कुकुर गुन्डा भतुवाहरूले 35 वर्षसम्म पनि केही पनि नेपरेन होइन। अब यो बालेन सरकारले त अहिले, राष्ट्रपा सरकारले त अहिले 100 दिन त भयो नि होइन, 3 महिना भयो। 3 महिनामा उहाँहरूले धेरै काम गर्नुभएको छ, नगरेको होइन। काम गरेन भन्नु मिल्दैन। तिमीहरूको मुखमा आगो सल्केर नाकबाट धुवा निस्किन त्यो विपक्षको पार्टीहरू तेरो मुखमा त्यस्तो भन्ने होइन। किनभने सरकारले गरेको छ, सुकुम्बासीले लाल पूर्जा पनि दिएको छ। सुकुम्बासीले लाल पूर्जा दिनु यति सजिलो छैन, किनभने छुटाउनु पर्छ। जग्गा छ कि छैन, ओरिजिनल सुकुम्बासी हो कि होइन, कहाँबाट आएको, कसरी आएको, कसको सन्तान, कहाँको सन्तान भनेर छानफिन गर्नुपर्छ। यो कपालको सिउरी छुटाएको छुटाउनुपर्छ, सजिलो छैन। तेरो मुखमा जनता मारेर पैसा गम गम खाएको जस्तो सजिलो हुन्छ भनेको तिमीहरूलाई? हाँ, तिमीहरूले सहकारी ठोकेर गोजीभित्र पैसा पक्क हालेको जस्तो सजिलो हुन्छ? हुँदैन। सरकार चलाउनु भने तिमीहरूले ऋण टाउकोभरि ऋण भनेर ऋण दिएको छ सरकारलाई। यो केपी ओलीको च्यान, केपी ओली तँ मुर्दा त तँ मरे पनि तँलाई ठाउँ त कहीँ पनि पाउँदैन। तँ कुकुरलाई त तँ अपुतली, तँ यो जुनीमा पनि अपुतली, अर्को जुनीमा त झन् तँ आफै रहँदैन, आउँदै आउँदैन, तेरो ज्वरै सिद्धियो अब, थुक्का तेरो मुखमा। अनि के भन्छ भने यो के भन्छ यो केपी ओली मुर्कुटले त्यत्रो ऋण बोकाइदिएको छ राष्ट्रको सरकारको टाउकोमाथि ऋण बोकाएको छ। त्यत्रो ऋण तिर्नु परेन। एमालेको आँखा फुट्यो, एमाले पार्टीको आँखा फुट्यो, झोलेहरूको आँखा फुट्यो। त्यो घ्याम्पे, त्यो तेरो अनुहार हेर्दा त्यो के भन्छ, त्यो कान सुन्दैन भनेको अनुहार हेर्दा त्यो वन जङ्गलको हात्तीको खुट्टाले न्याक्चेको पारेको अनुहार जस्तो भएको मुख, थु, त्यो राँडीको छोरा, तेरो मुखमा किरा परोस् साला। तँ भरम छाडेर दिएर नहिँडे, तँलाई बम हानेर मारिदिउँला त साला, लाज घिन पचेको मा झिक्ने कुकुर। राष्ट्रवाद सरकारले अन्ना नथरी भन्ने होइन, त्यहाँ काम गर्नु देऊ, कुरा बुझ्यो नि? मा झिक्ने बम पड्काएर मार्नु पर्ला जस्तो छ है। जनता र्याप्पै मारेर खाएर यो एमालेको पार्टी त्यो पोल्दा पोल्दै भागेकोहरू आज जनता पार्टी छु हामी, जनताको हेर्नुपर्छ। सिंहदरबारभित्र बसेर माथि जङ्गलको कहानी सुन्छ भने तेरो बाउ पनि त सिंहदरबारभित्र बसेर कहानी सुनेको होला नि त, सुन्यौ? हाँ, माचिक्ने राँडी केपी ओलीको कान्छी बुढी। यो के भन्छ यो सलाममाली खुम बनजङ्ग्री उयो टाटे पाङ्रे आइमीहरू सबै यो प्रचण्डको स्वास्नीहरू, प्रचण्डको ओछ्यान तताउनेहरू।
ल सुन्नुहोस् है, बरु ट्राफिकको फाइन तिरेरै भएको जति सम्पत्ति सकिहाल्ला, तर नेपाली जनता सुध्रिने त नामै लिँदैनन् क्या। गएको एक हप्तामा मात्रै काठमाडौँ भ्यालीभित्र करिब 1 करोड रुपियाँ भन्दा पनि बढी ट्राफिक फाइन चाहिँ सङ्कलन गरिएको छ। करिब 1 करोड भन्दा पनि बढी, त्यो पनि एक हप्तामा 7 दिनमा। यस्तै तालो भनेदेखि देश बनाउनको लागि यो विभिन्न उद्योग धन्दा कल कारखानाहरू केही खोल्नै पर्दैन क्या। हो यसरी ट्राफिक फाइन मजाले उठाउने, देश बनाउने। एक हप्तामा 1 करोड उठ्छ भनेपछि 4 हप्तामा एक महिनामा 4 करोड होइन? बाफ्रे, हामी नेपाली जनताहरूसँग पैसा चाहिँ टन्नै छ क्या होइन? मस्त फाल्ने हो, ट्राफिकले चिट काट्छ, चिट काट्ने हो, हिँड्ने हो, अगाडि बढ्ने हो। तर नियम कानुन चाहिँ मान्नु हुँदैन होइन? नियम कानुन चाहिँ मान्नु छैन, तर पैसा दिन चाहिँ पैसा जाँदा केही फरक पर्दैन। तर प्रत्येक हप्ता नै यस्तै गरेर यो काठमाडौँमा चाहिँ, काठमाडौँ भ्यालीभित्रै मात्रै है, फेरि यो देशभरि होइन, काठमाडौँ भ्यालीभित्र मात्रै 1 करोड रुपियाँ एक हप्तामा, त्यसमाथि पनि यो हप्तामा मात्रै होइन, यो रेगुलर नै हो क्या यस्तो चाहिँ। तर हो यसरी गयो भने चाहिँ देश बनाउनलाई ट्राफिक फाइनै सङ्कलन गर्नु पर्ला जस्तो छ। र यो जनताहरूलाई सुधार्ने उपाय नपाएर नै सरकारले हो यसरी ट्राफिक फाइन चाहिँ बढाएर लान खोज्या हो खासमा होइन। अब त्यसमा चाहिँ धेरैजनाले विरोध गर्नुहुन्छ, तर ट्राफिक फाइन अलि धेरै बढायो भने चाहिँ कमसेकम पैसाको लोभले पनि लोभ हुन्छ, अलिकति लालच लाग्छ नि त, यत्रो पैसा जान्छ यस्तो कुरामा भनेपछि मान्छेले थोरै भए पनि ट्राफिक नियमहरूको चाहिँ पालन गर्छ भनेर नै नेपाल सरकारले त्यो ट्राफिक फाइन चाहिँ बढाउन खोज्या हो। तर पनि ट्राफिक फाइन जतिसुकै बढाए पनि नेपाली जनता चाहिँ सुध्रिने नामै लिँदैनन् है। यस्तो चाहिँ गर्नु भएन, ट्राफिक नियमको चाहिँ पालन गर्नु पर्यो होइन, र आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बस्न दिनु पर्यो, प्लस आफूले कमाएको धन सम्पत्ति पनि जोगाउनु पर्यो क्या। यसरी हप्तै पछि करोडौँ रुपियाँ यसरी नेपाल सरकारलाई ट्राफिक फाइनमा अझै
ट्राफिक फाइनमा चाहिँ दिनु भएन है, आफूले पनि सम्पत्ति थुपार्नु पर्यो। धन्यवाद।
यो भिडियोलाई कतिजनाले सेयर गर्नुहुन्छ म हेर्छु, कतिजनाले कमेन्ट गर्नुहुन्छ म पनि। तर यो भिडियो विशेष गरेर एमालेको मान्य संसद भाते ऐन मगर बलात्कारीको लागि म किन यसो भन्दैछु भने यसले हाम्रो सुदन गुरुङ दाईलाई चाहिँ के भनेछ भने होइन गृहमन्त्री भएर बर्डरमा के खोजेर हिँडेको, के चारेर हिँडेको, के समातेर हिँडेको, के को लागि हिँडेको, के चाहियो यसलाई? यहाँ त सिपाही जाने होला नि, गृहमन्त्री त कुर्सीमा बस्ने अरे। तेरो बाउ जस्तो कुर्सीमा बसेर दिनको 50 लाख डिल गर्ने होइन, अरबौं रुपियाँको डिल गर्ने होइन, दिनको 50 लाख रुपियाँ लुटेर मान्छेलाई भिजिट भिसामा बेच्ने होइन। यति कुरा याद गर, तेरो बाउहरू जस्तो संरचनै पुरै क्याप्चर गरेर बस्ने होइन। ऐन मगरको लागि यो भिडियो कसले सेयर गरिदिनुहुन्छ सबलाई हात जोड्छु, बिन्ती गर्छु, कमेन्ट गर्नुहोस् र ऐन मगरलाई भनिदिनुहोस् यसले यस्तो भनेको रहेछ हाम्रो गृहमन्त्रीज्यूलाई, सुदन गुरुङ दाईलाई। यदि सुदन गुरुङ दाईलाई एक शब्द पनि नराम्रो भनिस् भने तेरो गु भेट्यो भने पनि मामपाको लप्काइदिनु जस्तो लागेको छ मलाई त। किनकि सुदन गुरुङ दाई भनेको जनताको गृहमन्त्री हो। सुदन गुरुङ दाई आफै फिल्डमा खटिएर बर्डर पुग्छ भने त्यसमा रोकछेक यदि कसैले गर्छ भने त्यसको जिउ खोलामा टाउको झोलामा हुन्छ। यति कुरा हामीलाई मात्रै थाहा छ, यो अरूलाई थाहा छैन। र बलात्कारी ऐन मगर कुरो सुन, तेरै जस्तो दिमाग र तेरै जस्तो पार्टीको नेताहरू हुने हो भने यो देशमा अझै त 30 वर्ष होइन, अबको 100 वर्षसम्म पनि बन्न सक्दैन। यो मेरो ठोट भयो तँलाई। र साथीहरू, तपाईँहरूलाई के लाग्छ यो कुरा? ऐन मगरले भनेको कुरा सही हो? यो बलात्कारीले भनेको कुरा सही हो? त्यस्तै बलात्कार गरेको व्यक्तिहरू अहिले माइतीघरको बाहिरपट्टि आएर बसेको छ। अर्थात् एमाले बलात्कार गरेको व्यक्तिहरू धेरै त्यो माइतीघरको बाहिरपट्टि आएर बसेको छ। तर यिनीहरूले काम चाहिँ कसैलाई पनि केही गर्न दिएको थिएन त्यति बेला। यिनीहरू यस्ता मजाले बसेका थिए कि यिनीहरू जस्ता पावरफुल, हामी जस्तो पावरफुल, हामी जस्तो शक्तिशाली कोही पनि छैन भनेर भन्थ्यो। त्यसैले केपी शर्मा ओलीको घमण्ड, केपी ओलीको अहङ्कारले गर्दा आज एमाले भन्ने पार्टीको नाम निशान नरहेको बताउनु छु म चाहिँ। तर जनताले अझै पनि कुनै कुनै जनताले बुझेको छैनन्। तर अब आउने फेरि स्थानीय चुनावमा एमाले भनेको चाहिँ यो देशबाटै हराएर जान सक्छ। यति कुरा याद रहोस्। ऐन मगर हाम्रो गृहमन्त्री सुदन गुरुङलाई सिधा नजरले देखे, थड्के आँखाले पनि हेरिस् भने तेरो आँखा निकालेर हाम्रो जनताले गोटी खेल्नेछ। यति कुरा याद गर भुसुरी।
35 वर्ष युवा प्रधानमन्त्री भएको देशमा 25 वर्षका अर्का युवा आत्मदाहको प्रयास गर्छन्, त्यो पनि प्रधानमन्त्री कार्यालयबाट नजिकै हो। साथीहरू, हिजो एकदमै दुखद घटना घट्यो। तर दुखद यो मानेमा घट्यो कि अहिले नयाँ सरकार आउँदै गर्दा जुन उत्साह उमङ्ग थियो युवाहरूमा, नेपाली जनतामा, के यो उत्साह उमङ्ग चरम निराशामा परिणत भएको हो त? के उहाँलाई मर्नै पर्ने अथवा आत्मदाह नै गर्नुपर्ने के त्यस्तो समस्या आइपरेको थियो? अब प्रारम्भिक अनुसन्धानले बताउला के भएको हो, हामीले त देखेका छैनौँ, जजमेन्ट गर्न मिल्दैन। तर आगो लाउनुको, आफ्नो शरीरमा आत्मदाह गर्नुको के चाहिँ कारण हुनसक्छ? त्यस्तो के चाहिँ आइपर्यो? अब त्यो त भोलि प्रारम्भिक अनुसन्धानमा बताउला, सत्य तथ्य आउला। तर यति साह्रो चरम निराश नहौ साथीहरू, जिन्दगी लामो छ। हो, हामीले पनि अनुभव गरेका छौँ। एउटा करोडपति जो पुँजीपति खानदानबाट आउँछ, जो धन सम्पत्तिको रासबाट आउँछ, त्यो नेताले अथवा त्यो शासकले गरिबको मर्म बुझ्न सक्दैन। यो ध्रुव सत्य कुरा हो। तर यसो भन्दैमा विकल्प हजारौँ हुन्छन्। आफ्नो अमूल्य जीवन यसरी खेर नफालौँ। हटेर होइन, डटेर लड्नुपर्छ। एउटा गए अर्को आउँछ। आफ्नो अमूल्य जीवन खेर नफालौँ साथीहरू, जिन्दगी त्यतिकै आउँदैन।
नमस्ते, अन्तिमसम्म सुन्नुहोला। यो पनि एउटा समय सान्दर्भिक छ। मन परे पछाडि लाइक कमेन्ट सेयर गर्नुहोला, मन परेन भने पछाडि लाइक पनि नगर्नु, कमेन्ट पनि नगर्नु, सेयर पनि नगर्नु। किन भन्दा नराम्रो भनेर आफ्नो परिचय दिनुभन्दा नहेर्नु बेटर हुन्छ है। हिजो रवि जेलमा हुँदा सपोर्ट गर्ने पुलिस सरुवा भए, वकिल सरुवा भए। हिजो रवि जेलमा हुँदा सपोर्ट गर्ने पुलिस सरुवा भए, वकिल सरुवा भए। आज बालेनको नाम लिँदा डीएसपी जिल्ला गए। आज बालेनको नाम लिँदा डीएसपी जिल्ला गए। बोल्दा नेता चुक्छन्, पुलिस चुक्छन्, जनता पनि चुक्छन्। बोल्दा नेता चुक्छन्, अरू चुक्छन्, जनता पनि चुक्छन्। आफूले बोल्दा सामान्य ठान्छन्, अरूले बोल्दा थुक्छन्। आफूले बोल्दा सामान्य ठान्छन्, अरूले बोल्दा थुक्छन्।
हिजोको नेताले गुलामी बनाए कतै बोल्नै दिएनन्, हिजोको नेताले गुलामी बनाए कतै बोल्नै दिएनन्, गल्ती लुकाउन भने केही कुरा खोल्नै दिएनन्, गल्ती लुकाउन भने केही कुरा खोल्नै दिएनन्। त्यसैले त निर्मला पन्तको घटना लम्बियो, त्यसैले त निर्मला पन्तको घटना लम्बियो। केस लुकाउने पुलिस जनताको थिएन नेताको थियो, केस लुकाउने पुलिस जनताको थिएन नेताको थियो। हिजोको सरकारलाई तानाशाही भयो भनेर मैहो गाउने, हिजोको सरकारलाई तानाशाही भयो भनेर मैयो गाउने, अनि आजको सरकारको नाम लिनै नपाउने, अनि आजको सरकारको नाम लिनै नपाउने। यो राज्य कसको, यो देश कसको, खोइ त हाम्रो स्वतन्त्रता। यो राज्य कसको, यो देश कसको, खोइ त हाम्रो स्वतन्त्रता। बोल्न पाउनुपर्छ सबले, यो देशका सबैलाई छ माया ममता। बोल्न पाउनुपर्छ सबैले, यो देशमा सबैलाई छ देशको माया ममता। गल्ती बोले माफी देऊ, मनोबल नगिराइदेऊ, गल्ती बोले माफी देऊ, मनोबल नगिराइदेऊ। भोलि तिनै पुलिस बस्नुपर्छ तिम्रो दायाँ बायाँ छेउ, भोलि तिनै पुलिस बस्नुपर्छ दायाँ बायाँ छेउ। मान्छेबाट गल्ती हुन्छ बोल्दै जाँदाखेरि, मान्छेबाट गल्ती हुन्छ बोल्दै जाँदाखेरि, अपराधी झैँ हातमा हत्कडी नलाइदिनु फेरि, अपराधी झैँ हातमा हत्कडी नलाइदिनु फेरि। संसद भवनभित्र सांसद बोल्छन् कसो गरी, संसद भवनभित्र सांसद बोल्छन् कसो गरी, नैतिकतामा बस्या छैनन् न त भन्छन् सरी, नैतिकतामा बस्या छैनन् न त भन्छन् सरी। सक्छौ भने जनता सामु देखाउ कारवाही गरी, सक्छौ भने जनता सामु देखाउ कारवाही गरी। कोही कोही सांसद पनि छैनन् अनुशासित, कोही कोही सांसद पनि छैनन् अनुशासित। यस्तै यस्तै बोल्यौ भने होला र भोलि जित, यस्तै यस्तै बोल्यौ भने होला र भोलि जित। नमस्ते, म बिन्दु कार्की। मान्छे कहिलेकाहीँ ठुलै पदमा रहेको नेता अनि ठुलै पदमा रहेको प्रशासनको व्यक्ति जो भए पनि कहिलेकाहीँ बोल्दाखेरि बोली चिप्लिन्छ। उहाँले भन्न खोजेका कुरा मैले लेखेको पनि थिएँ। धेरै व्यक्तिले बालेनको रिसले तैँले यस्तो भनिस् भन्नुभयो। तपाईँहरू पोजिटिभ सोच्नुहोस्। बालेन, रवि, कुलमान, हर्क, गोपी, ज्ञानेन्द्र सबै युवा नेता एकजुट भएर देशमा परिवर्तनको बिगुल फुक्नु पर्यो भनेर सङ्गीत मार्फत आवाज उठाउने मान्छे हो म। फुटेकालाई जुट्नुपर्छ भनेर आवाज उठाउने मान्छे हो म। कसैलाई फुटाउन चाहन्न, फुटेका पनि जुटाउन चाहन्छु भनेर आवाज उठाउने हो म। बोल्दाखेरि गल्ती भयो होला, मैले पोजिटिभ पनि सोच्नुपर्छ। हिजोको सरकारमा रहेका नेताहरूको डरले कतिपय पुलिस दाजुभाइ, आर्मी दाजुभाइ अथवा कुनै पनि सरकारी कर्मचारी दाजुभाइ दिदीबहिनीहरू बोल्न सक्नुहुन्थेन। आज त हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नाम लिएर बोल्न सक्ने खुबी भयो है। हामी यो देशको हो, यो देशको नागरिक हो भन्न सक्ने खुबी भयो। उहाँकै हाई हाई हुन्छ नि त। हिजोको सरकारको नाम लिन सक्थेन, आजको सरकारको नाम लिएर बोल्न सक्यो। पुलिस पनि बाहिर आएछ है, उहाँहरूलाई पनि एउटा भित्र कटघरामा राखे जस्तो भएर रहेछ। अहिले त उहाँहरू खुलेर बोल्न सक्नुभयो, जनताको हो भन्न सक्नुभयो भन्ने कुराहरू पोजिटिभ पनि बुझ्न सकिन्छ होइन। यसलाई नेगेटिभ लिने कुरा हुँदैन। कतिपय कुरा त नेताहरूले पनि बोली चिप्ल्याउनुहुन्छ नि त। त्यस कारणले कसैलाई मर्नु न बाँच्नु बनाइदिनुभन्दा सामान्य गल्तीलाई चाहिँ माफी दिएर सम्मान गर्नुपर्छ। हस्, धन्यवाद। जय।
हालसालै चितवनमा सम्पन्न रासपाको महाधिवेशनमा मनिष झालाई महामन्त्रीमा किन हराएछन्, सबै मिलेर हामी संस्थापन पक्ष हौँ भन्दै एकजुट भएर भन्ने कुरो यिनीहरूको यो जाल साझी गर्ने एउटा नियत, एउटा चाहिँ भित्री चलखेल रहेछ भन्ने कुरो आज देखिँदैछ क्या। सिङ्गो मधेस बोकेर हिँडेको मनिष झा होइन, मलाई त्यति बेला पनि अन्याय भयो उप्रति भन्ने लागेको थियो, मैले बोल्दै पनि हिँडेको थिएँ। र विपिन कुमार आचार्यलाई यिनीहरूले किन जिताएछन् भन्ने कुरा आज अलिअलि देखिँदैछ। रासपाको महाधिवेशनमा प्रस्तावितै नभएको एउटा बुँदा यिनीहरूले त्यो विधानलाई अन्तिम रूप दिँदै गर्दाखेरि त्यहाँ छिराएछन्। ढोकाबाट छिराउन सकेनौ त्यति बेला। अहिले जस्केलाबाट चोर बाटोबाट जालसाजीपूर्ण ढङ्गले किर्ते गरेर चाहिँ रासपाका सभापति रवि लामिछानेले जुनसुकै बखत पनि उनले चाहे भने संसदीय दलका नेतालाई फिर्ता बोलाउन सक्छन् भन्ने बुँदा हालेछन् यिनीहरूले। संसदीय दलको नेता को छ? बालेन्द्र शाह छन् र संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ। किन गरे भन्ने यसो बुझ्ने हो भने यिनीहरूले चाहे अनुसार उसले चलाइदिएन, यिनीहरूले भने अनुसार उसले गरिदिएन।
भने उसलाई कमजोर बनाउन, उसलाई धम्क्याउन, उसलाई डराउन हालेको भन्ने प्रश्न देखिन्छ। किन आज उसले राम्रो काम गरिरहेको, यो कार्यकाल राम्ररी, यो चाहिँ पार्टी राम्ररी टिको काहीँ तलमाथि भएन भने त अर्को पल्ट नि पड्काउने त बालेन शाहले नै हो, होइन? अनि तिमीहरूलाई रिस भयो क्या, डाहा भयो, कसरी हुन्छ यसलाई कमजोर बनाउने, यसका गल्तीका चाङ देखाइदिने अनि संसदीय दलको नेताबाट निकालिदिने, प्रधानमन्त्रीबाट कुर्सीबाट झारिदिने भनेर सोच्यो होला हौ। तिमीहरूलाई त सडकमा फेरि घिसार्छन् नि जनताले, यो कुरो याद राख्नु। यही भएर भनेको हो क्या, मान्छेले भन्छन् नि त्यहाँ कसले, यो छेत्री बाहुन यिनीहरू जाली हुन्छन्, यिनीहरू चाहिँ लुटुवा हुन्छन्, धुर्त हुन्छन् भन्ने कारणै यही हो। मनिष झालाई हरायो, अर्को मधेसको छोरो प्रधानमन्त्री हुँदैछ, उसलाई पनि कमजोर बनाउने यो षड्यन्त्र गर्दैछ तिमीहरूले। यस्तो षड्यन्त्र गर्नु राम्रो होइन। आफै भनेको होइन तिमीहरूले, पार्टी सभापतिले चलाउने हो, सरकार बालेनले चलाउने हो, एकअर्कालाई धेरै इन्टरफेयर नगर्ने गरी सहमति छ भने होइन। तिमीहरूले इन्टरफेयर गर्नलाई नै, उसलाई धम्क्याउनलाई नै त्यो बुँदा हाल्यो होइन। होइन अनि महाधिवेशनमा प्रस्तावितै नभएको विधान कसरी लेखेर लिएर आयो त? धुर्तहरू बालेनलाई कमजोर बनाउन खोज्या होला हौ। यस्तो कुकर्म नगर्नु। र यसमा यदि रवि लामिछाने पनि सामेल छन् भने यो एउटा लज्जास्पद हो है। अब ऊ सामेल छन् कि छैनन् त मलाई थाहा छैन, तर यो लज्जास्पद हो क्या, यो अचानक कहीँबाट छिराएर ल्याउनु। अनि त्यो विधान सार्वजनिक भइसकेपछि सदनमा पनि बुरुक बुरुक उफ्रिनु, हामी त पक्ष विपक्ष छैनौँ, एउटै सिक्काका दुईटा बाटा हुन् रवि बालेन भन्दै हिँड्छौँ। अहिले सदनमा त्यो प्रश्न धार देखिसकेको छ, विरोध गर्न थालिसकेका छौ, कमजोर बनाउने, उसलाई डराउने धम्क्याउने काम गरिरहेछौ। सभामुखै रुलिङ गर्न थाले, आजसम्म गरेका थिएनन्, कहाँबाट सद्बुद्धि पलाएछ। दास र लास हुनु हुँदैन, राम्रो कुरा हो, तर मान्छेबाट गल्ती हुन्छ, कमी कमजोरी हुन्छ। सार्वजनिक रूपमै तिमीहरूले त्यो कसरी हुन्छ उसलाई सकेसम्म सबैभन्दा बढी भिलेन देखाउन खोजे जस्तो देखिन्छ। त्यही भएर भनेको मैले यस्तो लज्जास्पद हरकत नगरे हुन्छ। त्यही भएर बालेन शाहले पनि पूर्व सेनाका प्रमुखहरू को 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 ल्याएर कता कता नियुक्ति गर्दैछन् नि, तिमीहरूको नियत उसलाई थाहा छ के? रक्षा मन्त्रालय त्यसै उसले आफूसँग राखेको होइन के? जो जो यो कुकर्म र यो जालसाजीमा लागिरहेछौ भने बेलैमा होस पुर्याउनु, बुद्धि पुर्याउनु। भोलि बालेनले तिमीहरूलाई सबलाई कोचेर फेरि एकलौटी सरकार चलाउला नि, निरङ्कुश सरकार। म त चलाएँ चलास् भनिदिन्छु, खुट्टा तान्न खोज्यो भने जल्छन् क्या मान्छेहरू। म यो देखिन्छ क्या प्रश्न, धार प्रश्न देखिन्छ। गुट छैन हाम्रो भन्छौ, जिल्ला स्तरमा नि गुट, क्षेत्रीय स्तरमा नि गुट, कुटाकुट, महाधिवेशनमा कस्तो कस्तो गर्यो, कति काण्ड मचायो, सबै देखिएकै कमी कमजोरी। अझ जान्नेलाई छान्ने पनि भन्न छोड्दैनन् फेरि। यस्तो घृणित हरकत चाहिँ सकेसम्म नगर भन्ने मेरो बुझाइ हो है। सम्पूर्ण नेपाली जनताको आस्था जोडिएको छ त्यहाँ। इतिहास नभुल्नु, एक वर्ष पनि भएको छैन, के को जगमा र कसरी यो सरकार बनिएको छ, कसरी बालेन शाह प्रधानमन्त्री भएको छन् भन्ने नभुल्नु। देश विकास गर्नु छ, देशलाई समृद्धितिर लानु छ, जनताको उद्धार गर्नु छ भने सहयोग गर्ने हो, कमी कमजोरी छन् भने बसेर कुरा गर्ने हो। तर यो धम्क्याउने नियतले यस्तो चिज हाल्नु विधानमा चाहिँ यो चाहिँ लज्जास्पद हो भन्छु म। सुध्र्यौ।